नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा हुने गरेका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी देउराली जनता फर्मास्युटिकल्स र यसले गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी दिनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ देउराली जनता फर्मास्युटिकल्सका वरिष्ठ बजार व्यवस्थापक केदारलाल श्रेष्ठ। आउनुहोस्, उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद बहिनी।
कहिलेदेखि तपाईँ यो फार्मास्युटिकल्समा आबद्ध हुनुभयो?
म करिब आजभन्दा 26 वर्ष अगाडिबाट यस संस्थासँग आबद्ध छु।
यो देउराली जनता फर्मास्युटिकल्सको बारेमा बताइदिनुहोस् न।
हजुर, देउराली जनता चाहिँ विशेष गरी हामी नेपाली इन्टरप्रेनरहरू, विशेष गरी हाम्रा त्यस तत्कालीन नामै भन्नुपर्दा हाम्रा नवीन सुवेदीज्यू, हरिभक्त शर्माज्यू अनि शेष रमन खनालज्यूहरूको प्रयासबाट 2045 सालमा चाहिँ यसको इन्सेप्सन भएको हो। 2047 सालबाट चाहिँ यसले चाहिँ आफ्नो कमर्सियल प्रडक्सन 47 साल माघबाट 16बाट चाहिँ आफ्नो कमर्सियल प्रडक्सन सुरु गरे हो। त्यस कारणले यति भन्दा हामीले अहिले यो गत माघ 16 गते चाहिँ हामीले हाम्रो 28औँ वार्षिक उत्सव मनायौँ।
तपाईँ चाहिँ सुरुदेखि नै यसमा आबद्ध हुनुहुन्छ?
म करिब करिब यो कम्पनीको इन्सेप्सनदेखि नै सुरु सँगै सँगै छु भन्दा हुन्छ र कमर्सियल प्रडक्सन सुरु भएदेखि चाहिँ म यसमा आबद्धै छु।
एकदम सुरुदेखि नै यो कम्पनीमा आबद्ध हुनुहुन्छ। यसको सुरुवाती अवस्था कस्तो थियो, यसको बारेमा बताइदिनुहोस् न।
सुरुवाती अवस्थामा चाहिँ हाम्रा जुन उहाँहरू संस्थापकहरूले जसरी प्रयास गर्नुभयो, धापासी हाम्रो चाहिँ प्लान्ट चाहिँ हाम्रो धापासीमा छ, एउटा सानो एरिया लिएर त्यहाँ चाहिँ अब सुख दुःखले थोरै कम स्केलमा करिब करिब हामी त्यो बेलामा हामी थिए 12-13 जना कम अब भनौँ वर्कर्सहरू भनौँ अथवा एउटा टेक्निकल म्यान पावर पनि धेरै कम भएको अवस्थामा हामीले चाहिँ त्यो बेलामा जम्मा जम्मी जम्मै 12देखि 13 जना चाहिँ हाम्रो चाहिँ प्रडक्सन र मार्केटिङमा जम्मा 4 जना चाहिँ म्यान पावर लिएर चाहिँ हामीले काम सुरुवात गरेका हौँ त्यो बेलामा चाहिँ।
सुरुवातमा के कस्ता औषधिहरू उत्पादन गरेर सुरु गर्नुभएको थियो?
हामीले सुरुमा बी कम्प्लेक्सहरू बनायौँ, त्यसपछि कफ सिरप बनायौँ, त्यसपछि हामीले चाहिँ अब नेपालमा चाहिँ अहिले श्वास प्रश्वासको रोग अलिक बढी हुन्छ भने ब्रोन्को डाइलेटरहरू र त्यस्तै गरिकन चाहिँ एन्टासिड, कति पेट सम्बन्धी रोग जुन चाहिँ एन्टासिड भनेको चाहिँ हामीले चाहिँ यसलाई एसिडलाई न्युट्रलाइज गर्ने हुन्छ, त्यो एसिड न्युट्रलाइज गर्ने चाहिँ एन्टासिडहरू बनाएर सुरु गरेका हौँ सुरुमा चाहिँ।
अब जुनसुकै काम गर्दा पनि कुनै न कुनै समस्याहरू त आइ नै हाल्छन्। तपाईँहरूले यो कम्पनी सुरुवात गर्दाखेरि सुरुवातमा औषधि उत्पादन गरिरहँदा के कस्ता समस्याहरू झेल्नु पर्यो?
सुरुमा चाहिँ अब पहिलो प्राय कुरा चाहिँ अब टेक्निकल म्यान पावरहरू नै पाउन गाह्रो। त्यो बेलामा अब त्यस जस्तो हाम्रो चाहिँ यो औषधि भनेको त विशुद्ध फार्मेसी विज्ञान हो नि, यो विज्ञान हो। यो विज्ञान भन्दाखेरि चाहिँ पढेको गुनेको मान्छेहरू चाहियो प्रडक्सनमा त।
औषधि भनेको
औषधि भनेको एउटा यो संवेदनशील विषय पनि हो, संवेदनशील वस्तु पनि हो, यसको लागि ज्ञान चाहियो होइन। यो बनाउने कसरी बनाउने भन्ने कुरा ज्ञान भएको मान्छेहरू नै कम थिए। यस्ता यी यहाँ चाहिँ हाम्रो यो विषयमा पढाइ पनि हुँदैन थियो त्यो बेलामा। सबैजना चाहिँ कोही पाकिस्तानबाट पढेर आउनुपर्ने, कोही बङ्गलादेशबाट, इन्डियाबाट, धेरै चाहिँ विदेशबाटै पढेर यो दक्ष भएर आउनुपर्ने। त्यस कारणले गर्दा त्यो बेलामा चाहिँ यो चाहिँ प्रडक्सन गर्ने जुन फार्मासिस्टहरू हुन्छ, यो औषधि भनौँ विशेषज्ञहरू, औषधि उत्पादन सम्बन्धी विशेषज्ञहरू नै समस्या थियो। र त्यसपछि चाहिँ अब त्यो बेलामा अब अलिकति बाटोघाटोको पनि कठिनाइ, त्यो चाहिँ अलिकति हाम्रो ठाउँ चाहिँ अलिक रिमोट पनि थिए र अलिकति के चाहिँ नेपाली बजारमा चाहिँ अब बजारको कुरा गर्नुहुन्छ भने बजारमा चाहिँ नेपालमा पनि औषधि उत्पादन हुन्छ र भन्ने किसिमको क्वेसनहरू बढी जनमानसमा पनि यो चाहिँ नेपालमै औषधि उत्पादन हुन्छ भन्ने विश्वास पनि थिएन।
विश्वास पनि थिएन
र अब कतिपय त्यो बेलामा उत्पादनलाई चाहिँ हामीले बजारीकरण त गर्नु पर्यो। बजारीकरण गर्ने सिलसिलामा जति पनि हामी बजारमा जान्थ्यौँ, बजारमा हाम्रो जुन प्रमोसनको लागि छौँ, प्रमोसनको लागि हाम्रो औषधि प्रमोसनको लागि जान्थ्यौँ। त्यो बेलामा जुन अब चिकित्सकज्यूहरू हुनुहुन्थ्यो, त्यो बेलाका अब धेरै नाम चलेका चिकित्सकहरू, त्यो चिकित्सक पनि थोरै सङ्ख्यामा थिए, त्यो पनि एउटा कठिनाइ नै भयो प्रमोसनको लागि। र त्यहाँ जाँदा पनि उहाँहरूको समस्या जाँदा पनि हाम्रा आदरणीय जुन चिकित्सकज्यूहरू छ उहाँहरू जाँदा पनि उहाँहरूलाई पनि विश्वास दिलाउनु साह्रै गाह्रो अवस्था थियो। किनभने नेपाली औषधि नेपालमा औषधि उत्पादन हुन्छ र भन्ने एउटा क्वेसन। अरू कुरा त नेपालमा बनेको औषधिले कुनै काम गर्छ र इफेक्टिभ छ र गुणस्तरमा धेरै शङ्का गर्ने त्यो बेलाको एकदमै कठिन अवस्था थियो। र त्यो बेलामा अब र मेटेरियल पनि बेलामा नपाइने, अब र मेटेरियल पनि फेरि हामी चाहिँ विदेशमै भर पर्नुपर्ने भएकोले र मेटेरियल पनि धेरै हामीले चाहिँ विदेशबाट मगाउनु पर्ने, एउटा म्यान पावरको पनि कठिनाइ, अरू कुरा चाहिँ विशेषज्ञहरूको कठिनाइ, प्रडक्सन गर्नको लागि जुन चाहिने फार्मासिस्टहरू उहाँहरूको चाहिँ टेक्निकल म्यान पावरहरूको पनि कमी, ती समस्याहरू चाहिँ थिए त्यो बेलामा।
त्यो समयमा कसरी तपाईँहरूले यो कुराहरूलाई, यस्ता समस्याहरूलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्नुभयो?
हामीले त्यो बेलामा अब थोरै स्केलमा औषधि बनायौँ र त्यस बेला चाहिँ हामीले चाहिँ एकजना टेक्निकल चाहिँ केएल कपुर भन्ने हाम्रो एकजना चाहिँ हामीले इन्डियाबाट त्यो बेलाको फार्मासिस्टलाई हामीले हायर गरेका थियौँ। उहाँ चाहिँ त्यो औषधिको क्षेत्रमा निकै लामो अनुभव भएको मान्छे रहेछ र उहाँलाई हायर गरेर उहाँको सहयोगमा चाहिँ हामीले हाम्रो यहाँ चाहिँ अलिअलि पढेको अलिकति थोरै अनुभव भएको मान्छेहरू थिए, उहाँहरूलाई नै लिएर हामीले चाहिँ औषधि उत्पादन सुरु गरेका हौँ त्यो बेलामा।
जस्तो 28 वर्ष पार गरिसक्नु भएको छ यो कम्पनीमा आबद्ध भएर, त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा तुलना गर्नुपर्दा कसरी हेर्नुहुन्छ कम्पनीलाई, कस्तो फरक पाउनुहुन्छ अहिले?
हजुर हजुर, एकदमै फरक पाउँछु बहिनी। कस्तो भने अब त्यो बेलामा हामी 10-15 जना मान्छेहरूको समूहले सुरु गरेको होइन, र औषधि पनि हामीले 4-5 वटा थरीभन्दा हामी बनाउँदैन थियौँ। तर आज 28 वर्षमा देउराली जनतालाई यसो फर्केर हेर्दा म पनि आफूलाई पनि एमेजिङै लाग्छ, अलि रमाइलो पनि लाग्छ, सुखद पनि अनुभव हुन्छ। र अहिले हामी करिब 300 थरीका औषधिहरू बनाउँछौँ, 320 थरीका औषधि बनाउँछौँ अहिले हामी। र त्यस्तै गरी हाम्रो परिवार पनि देउरालीन भन्छौँ हामी हाम्रो परिवारलाई, देउराली जनताको परिवार पनि 507 जना पुगेछ। प्रत्यक्ष रूपमा चाहिँ देउराली जनतामा चाहिँ हामी 507 जना काम गर्छौँ। त्यसमा दक्ष, अर्धदक्ष होइन, अब अरू सबै पर्छन्, सबै खाले पर्छन्। र त्यो बेलामा हामीले जुन किसिमको अहिले चाहिँ पाउँदैन थियौँ हाम्रो टेक्निकल म्यान पावरहरू, अहिले चाहिँ थुप्रै टेक्निकल म्यान पावरहरू पनि अहिले चाहिँ पढेर आएछ। हाम्रो देशमा पनि उत्पादन हुन्छ, थुप्रै अब फार्मेसी कलेजहरू खुलेका छन्, फार्मेसीको युनिभर्सिटी भनौँ युनिभर्सिटीहरूमा पनि त्यसको करिकुलमहरू बनाएका छन् र थुप्रै दक्ष कामदारहरू पनि हामी अहिले पाउन सफल भएका छौँ। इन्जिनियरहरू, अब इन्जिनियरहरूको पनि अभाव थियो त्यो बेलामा, टेक्निकल मेकानिकल इन्जिनियरहरू, अहिले मेकानिकल इन्जिनियर पनि एभाइलेबल छ होइन, उपलब्ध छ। त्यस्तै गरिकन फार्मेसी पढेका भए पनि ग्रेजुएट मास्टर डिग्री गरेका, इभन फार्मडी पनि पढेका अहिले चाहिँ एकदमै हामीले चाहिँ सरस सहज रूपमा नै हामी उहाँहरू उपलब्ध छ। धेरै चाहिँ हामीले चाहिँ अब बी फार्मको भाइ बहिनीहरूलाई चाहिँ एप्लिकेसन जबको लागि अपिल गऱ्यौँ भने अब एम फार्म परेको, फार्मडी परेको भाइ बहिनीहरू पनि अहिले हामीसँग एभाइलेबल छ। र हामीले धेरै 28 वर्ष अगाडि जुन समस्या थियो त्यो चाहिँ समस्या छैन अहिले पनि धेरै।
जुन 28 वर्ष अगाडि समस्या थियो त्यो चाहिँ समस्या अहिले छैन। जस्तो जुन एउटा विश्वास हुँदैन थियो नेपाली औषधिमा भन्नुभयो, त्यो विश्वास चाहिँ अहिले देउराली जनता फार्मास्युटिकल्सले नेपाली समाजमा बटुलिसकेको छ।
एकदमै जरुर हो त्यो कुरा चाहिँ हामी एकदम गर्वसाथ भन्न सक्छौँ। हामी देउरालीको नाताले, म देउराली जनताको एउटा भनौँ न एउटा एकदमै रेस्पोन्सिबल व्यक्तित्वको नाताले म के भन्न चाहन्छु भने हामी देउराली जनताले नेपालमा चाहिँ राम्रो औषधि उत्पादन गर्न सक्छ, नेपालमा पनि क्वालिटी औषधि बन्छ, गुणस्तरीय औषधि, इफेक्टिभ औषधि बन्छ भन्ने कुरा प्रमाणित गरेका छौँ। हामीले सुरु सुरुमा मार्केटिङ गर्दा, प्रमोसन गर्दाखेरि डाक्टर साहबहरूलाई हामी के भन्थ्यौँ भने हामीले बनाएको औषधि एकदमै उच्च स्तर गुणस्तरका छन्, यो चाहिँ हामी भनौँ भने इन्टरनेसनल स्ट्यान्डर्डकै औषधि बनाएको छौँ भनेर हामी चाहिँ दाबी गर्थ्यौँ। उहाँहरूले नपत्याउने अवस्था थियो। तर हामीले बिस्तारै हामीले के पनि भन्थ्यौँ भने हजुरहरूले एकपल्ट ट्रायल गरेर बक्सियोस् होइन, ट्रायल गरेर हेरिबक्सियोस् र त्यो भएन भने यसले चाहिँ काम गरेन भने इभन हामी चाहिँ कति पनि भन्छौँ भने म यो जबमा आज यो जब पनि छोड्न तयार छु, यो पेसामा आज यो पेसा पनि छोड्न तयार छु भन्नेसम्म पनि उहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्नुपर्ने अवस्था थियो। तर विश्वास दिलाउनलाई।
विश्वास दिलाउन त्यतिसम्म।
तर बिस्तारै हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रा स्याम्पल मेडिसिन भन्छौँ, हामीले बनाएको जुन औषधिहरू छ त्यसको चाहिँ सर्टेन भोल्युमको चाहिँ औषधि डाक्टर साहबलाई दिने र उहाँहरूले चाहिँ ल हजुरहरूले चाहिँ आफ्नो बिरामीहरूलाई चाहिँ यसको चाहिँ प्रेसक्रिप्सन दिएर र टेस्ट गरेर गरिबक्सोस्, यसले काम गरेन भने त्यसको जिम्मेवारी म हुन्छु भन्दै बिस्तारै उहाँहरूले चाहिँ ट्रायल गर्नुभयो। र हामीले बिस्तारै चाहिँ विभिन्न किसिमको क्याम्पहरू भनौँ न निःशुल्क क्याम्पहरू हुन्छ, त्यसमा चाहिँ डाक्टर साहबहरूको एउटा समूहहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ डोनेट गरेर ल त्यसलाई चाहिँ ल प्रमाणित गरिदिनुहोस् एकपल्ट, हजुरहरू त बेस्ट जज हो नि, तपाईँहरूले प्रमाणित नगरिदिए एकपल्ट त पहिलोपल्ट त टेस्ट त हुनु पऱ्यो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्न चाह्यौँ र अनुरोध गरेर त्यो अनुरोधलाई उहाँहरूले स्वीकार गरिदिनु भयो। र बिस्तारै जनमानसमा चाहिँ डाक्टर साहबहरूबाट चाहिँ के भयो त, हो साँच्चै नै यो कम्पनीले उत्पादन गरेको औषधि त साँच्चै यो गुणस्तर रहेछन् भन्ने प्रमाणित हुँदै गएर उहाँहरूको विश्वास दिँदै गयो।
गुणस्तरीय।
उहाँहरूले पनि आफ्नो चाहिँ प्रेस्क्रिप्सनमा हाम्रो प्रडक्टहरूलाई चाहिँ बिस्तारै भनौँ न प्रेस्क्रिप्सन दिँदै जानुभयो र हामी चाहिँ बजारमा चाहिँ हामी चाहिँ यसरी चिनिँदै गयौँ। त्यसरी
जस्तो देउराली जनता फार्मास्युटिकल्स चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रविधि भित्राउने पहिलो नेपालको हो भनेर पनि चिनिन्छ, यो कसरी अब सुरुवात गर्नुभयो यसको?
हजुर हजुर। अब हामी चाहिँ अलि फ्ल्यासब्याकमा जाने हो भने करिब करिब हामीले चाहिँ के विचार गऱ्यौँ भने हामीसँग भएको टेक्नोलोजी मात्रै अवश्य पनि यो उच्च गुणस्तर औषधि गर्न सम्भव छैन भनेर चाहिँ अब विश्व बजारमा चाहिँ पक्कै पनि योभन्दा राम्रा टेक्नोलोजीहरू छन् भनेर चाहिँ हामीले चाहिँ बङ्गलादेशमा चाहिँ भएको एउटा कम्पनी छ रेनाटा लिमिटेड भनेर, त्यो चाहिँ स्पेसली मल्टिनेसनल कम्पनी फाइजरको नाम सुन्नुभयो होला बहिनीले। फाइजर भनेको चाहिँ वर्ल्ड वाइड एउटा रिनाउन्ड कम्पनी हो, विश्वको नम्बर 1 कम्पनी हो फाइजर भनेको। अहिले पनि उसको भोल्युममा, क्वालिटीमा अथवा उसको हिस्ट्रीमा पनि विश्वको नम्बर 1 कम्पनी हो। फाइजरको चाहिँ इन्डिया बङ्गलादेशमा चाहिँ जुन सब्सिडियरी छ, सब्सिडियरीको नाम चाहिँ हामीले रेनाटा भन्छौँ। त्यो सब्सिडियरीसँग चाहिँ इन्टरनल्ली हामीले चाहिँ टेक्निकल टाइअप गऱ्यौँ र टेक्निकल टाइअप गरेपछि त्यो त्यहाँको टेक्निकल म्यान पावरले त्यहाँको टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ उहाँ यहाँ ल्याएर अनि उहाँहरूको सहयोग लिएर चाहिँ हामीले त्यो टेक्नोलोजी चाहिँ पहिलोपल्ट नेपालमा हामीले नै भित्रायो र त्यो आधारमा चाहिँ हामीले मल्टिनेसनलको चाहिँ हामीले चाहिँ टेक्नोलोजीलाई नेपालमा ल्यायौँ, अन्तर्राष्ट्रिय स्तरको यसरी भन्न खोजेको हो बहिनी। र अन्तर्राष्ट्रिय स्तरको टेक्नोलोजी ल्याउने पहिलो नेपाली कम्पनी चाहिँ हामी नै हो।
अन्तर्राष्ट्रिय टेक्नोलोजी औषधि सम्बन्धीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको टेक्नोलोजी भित्राउने कम्पनी हाम्रो श्रेय हामीले पाएका छौँ त्यो बेला।
यसमा चाहिँ सरकारी स्तरबाट के कसो सहयोग पाउनु भएको थियो कि थिएन, या आफूले मात्रै प्रयास गरेर यो कुरालाई अगाडि बढाउनु भयो?
त्यो टेक्नोलोजी ट्रान्सफरमा गर्ने कुरामा चाहिँ उहाँहरूबाट अलिक सहयोग भएकै हो, त्यो बेलाको अथोरिटीहरूबाट नभएको होइन। तर अब अरू कुराहरूमा चाहिँ त्यति साह्रो जति सोचेको हो त्यो चाहिँ हामीले नपाएको अवस्था नै थियो। तर पनि हामीले चाहिँ अब सरकारलाई अनुरोध गऱ्यौँ, यो टेक्नोलोजी भनेको चाहिन्छ, देशको लागि चाहिन्छ, गुणस्तरको औषधि बनाउनलाई टेक्नोलोजीको ब्याकअप चाहिन्छ र यो तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामीले अनुरोध गरेपछि उहाँहरूले चाहिँ बङ्गलादेशको रेन्टरलाई हामीसँग चाहिँ टेक्निकल टाइअप गर्ने अनुमति पनि दियो र हामीले अनुमति पायौँ र हामीले पहिलोपल्ट उहाँहरूसँग चाहिँ यो टेक्निकल टाइअप गरेको हो।
तपाईँ लामो समयदेखि यो औषधिको क्षेत्रमा आबद्ध हुनुहुन्छ।
2061।
जुन 28 वर्ष अगाडिको औषधिको व्यवसाय, औषधिको उत्पादन थियो नेपालको, त्यो र अहिलेलाई तुलना गर्दा कसरी हेर्नुहुन्छ? कति भिन्नता छ अहिले र त्यति बेलाको समयमा?
28 वर्ष अगाडि चाहिँ नेपालमा एकदमै हातको औँलामा गर्न सक्ने कम्पनीहरू थिए। हामीभन्दा अगाडि करिब करिब 4-5 वटा कम्पनी मात्रै थियो। जस्तो नामै लिनुपर्दा रोयल ड्रग भए, केमी ड्रग भए, एनपिएल भए, होइन, यी यस्ता कम्पनीहरू नाम लोमस भए, यी कम्पनीहरू हामीभन्दा अगाडि सिनियर कम्पनीहरू हुन् र हामी 5औँ 6औँ नम्बरमा पर्छौँ हामी चाहिँ। तर त्यो बेलामा जुन कम्पनीले थियो र त्यो बेलामा हामीले जुन बजार हिस्सा, हामीले बजारको हिस्सा लिएको त्यो बेलामा भनेको 1-2% बजार हिस्सा हामीले लिन सफल भएको थियौँ। तर अहिले हामी 28 वर्षपछि आउँदाखेरि हाम्रो नेपालको बजारको हिस्सा करिब करिब हामीले 45% बजार हिस्सा हामीले लिन सफल भयो नेपाली कम्पनीहरूले। र नेपाली कम्पनी मात्रै पनि त्यो बेलामा 5-6 वटा कम्पनीबाट सुरु भएर अहिले हामी करिब करिब 53 वटा कम्पनी हामी नेपालमा हामी अझ पनि 30 वटा अरू कम्पनीहरू चाहिँ आउने पाइपलाइनमा छन् भन्ने हामी सुनिरहेछौँ र रेकर्डले पनि भनिरहेछ, हामी पनि त्यसको हामीसँग डाटाहरू आइरहेछ।
अझै अब 30वटा कम्पनी दर्ता।
भनेपछि त्यो एकदम उत्साहप्रद कुरा हो र फर्केर हेर्दा धेरै धेरै रूपमा हामीले प्रोग्रेस गरेको भन्ने मान्नै पर्छ। यो एकदम उत्साहप्रद नै छ, यो
नेपाली औषधि व्यवसायी चाहिँ अगाडि बढिरहेको छ
अगाडि बढिरहेको छ, यो एकदमै राम्रो दिशातिर अगाडि बढिरहेछ। यो एकदमै इम्प्रुभमेन्ट फेजमा, डेभलपमेन्टको फेजमा चाहिँ रफ्तारमै गइरहेको मान्छु म चाहिँ।
नेपाली बजारमा चाहिँ विदेशी कम्पनीका औषधिहरू पनि थुप्रै छन्। यी औषधिहरूलाई तपाईँले प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ या कसरी लिनुहुन्छ, नेपाली कम्पनीका औषधि र विदेशी कम्पनीका औषधिलाई?
होइन, विदेशी कम्पनी औषधिहरू पनि अब सर्टेन औषधिहरूलाई चाहिँ हामीले जुन कुरा हामीले बनाउन सकेका छैनौँ होइन, ती कुराहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूले जो उहाँ जुन इसेन्सियल ड्रगहरू उहाँहरूबाट आइरहेको छ त्यो कुरालाई हामीले मान्नै पर्छ होइन। अवश्य पनि हाम्रो प्रतिस्पर्धा अब हाम्रो जुन हामीले सेयर बढाइरहेका छौँ, प्रतिस्पर्धा विदेशीलाई नै रिप्लेस गर्ने हो। विदेशबाट आउने औषधिहरूको जुन छ त्यो औषधिको सङ्ख्यालाई घटाउँदै हामीले त्यसलाई चाहिँ त्यसको सेयर लिँदै जाने हो नि। भनेपछि हाम्रो प्रतिस्पर्धा त विदेशी कम्पनीसँग जरुर छ र हामी त्यसलाई प्रतिस्पर्धीको रूपमै लिन्छौँ होइन। विदेशी कम्पनीहरूसँगै हाम्रो प्रतिस्पर्धा छ अहिले र विशेष गरी देउराली जनताको प्रतिस्पर्धा त विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीहरूसँगै छ। विदेशभन्दा पनि हामी भारत, इन्डिया, पाकिस्तान विदेशी भनौँ नभनौँ, अझ त्योभन्दा बाहिर गएर पनि अरू कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू छ, मल्टिनेसनलहरूसँग पनि हाम्रो प्रतिस्पर्धा अहिले चलिरहेकै छ हामी।
जस्तो नेपालमा अहिले सबैभन्दा बढी चाहिँ भारतबाट नै औषधि आयात हुन्छ।
हजुर हजुर।
कहिलेसम्म चाहिँ नेपाली बजार भारतको औषधिमा आत्मनिर्भर बन्ने?
अब भारतको औषधिको जुन हाम्रो परनिर्भरता भनौँ त्यसलाई चाहिँ होइन, भारतसँगको हाम्रो परनिर्भरता अब हुन त बङ्गलादेशबाट पनि आउँछ औषधिहरू, पाकिस्तानबाट आउँछ, तर भारतसँग जुन मेजोरिटीमा हाम्रो चाहिँ परनिर्भरता छ त्यो परनिर्भरतालाई त हामीले घटाउँदै लानै पर्छ। किनभने हाम्रो पनि सबैसँग अपिल पनि त्यही हो, देश सधैँ परनिर्भर भइरहने हो भने कम्तीमा हामी औषधिको क्षेत्रमा हामी आत्मनिर्भर बनाउँ न। हाम्रो चाहिँ हाम्रो इन्सेप्सनदेखि नै देउराली जनताको उद्देश्य, मिसन र भिजन चाहिँ के थियो भने हामी एटलिस्ट हाम्रो देशलाई औषधिको क्षेत्रमा आत्मनिर्भर बनाऊँ। हामीले आत्मनिर्भरताको दिशामा हामीले हाम्रो कम्पनीलाई डढाउनुपर्छ, हाम्रो देशलाई डढाउनुपर्छ। सधैँ हामी परनिर्भर भइरहनु हुँदैन। हामी विभिन्न सेक्टरमा परनिर्भर, एटलिस्ट हाम्रो क्षेत्र चाहिँ औषधि हो भने औषधिको क्षेत्रमा चाहिँ हामी आफ्नो आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गरौँ होइन।
आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्ने हो।
आफ्नो आफ्नो क्षेत्रमा कन्ट्रिब्युट गऱ्यो भने हामीले औषधि क्षेत्रमा कन्ट्रिब्युट गर्ने हो। त्यस कारणले हाम्रो औषधिको क्षेत्रमा चाहिँ हामी परनिर्भरतालाई चाहिँ घटाउनुपर्छ भन्ने लागिरहेछौँ र हामीले चाहिँ जति पनि विदेशबाट आइरहेको औषधिहरूकोले भन्दा राम्रो क्वालिटीको औषधिहरू हामीले उत्पादन सुरु गरिसकेका छौँ। त्यस कारणले यो प्रतिस्पर्धा अब धेरै दिन नबस्ला। हामी चाहिँ यो प्रतिस्पर्धालाई चाहिँ हामी बिस्तारै न्यूनीकरण गर्दै लगेर मलाई लाग्छ यो परनिर्भरता मेरो विचारमा राम्रोसँग यही फेजमा जाने हो भने र सबै क्षेत्रबाट चाहिँ सहयोग र सद्भाव पाउने हो भने र जनताले पनि बुझिदिनु पऱ्यो कि हाम्रो देशमा पनि क्वालिटी औषधि बन्छन्, गुणस्तरीय औषधि हाम्रो देशमा उत्पादन हुन्छन्, हाम्रै उत्पादनहरू हामीले कन्ज्युम गर्नुपर्छ र हाम्रा चिकित्सकज्यूहरूले त हामीलाई एक्सेप्ट गरिसकेका छ। नेपाली उत्पादनलाई राम्रो उत्पादन छ भने हामी किन नलेख्ने भने उहाँहरूको जुन गुण रेस्पोन्सहरू पाइरहेको छौँ त्योको मात्रा अझ बढ्दै गयो भने उहाँहरूले कुन हाम्रो भनौँ उहाँहरूले जुन एक्सेप्ट गर्नुभएको छ, उहाँहरूले हामीलाई जुन स्वीकार गरेर नेपालीहरूले राम्रो औषधि बनाएको छ, यिनीहरूलाई सहयोग गर्नुपर्छ, नेपाली औषधि उत्पादनलाई चाहिँ हामीले बढावा दिनुपर्छ, हाम्रो प्रेस्क्रिप्सनमा बढीभन्दा बढी नेपाली गुणस्तरीय उत्पादनहरू हाम्रो चाहिँ प्रेस्क्रिप्सन दिनुपर्छ भन्ने उहाँहरूले जुन किसिमको दृढ सङ्कल्पित भएर उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, यसको मात्रा अझ बढ्दै गयो र थुप्रै नेपाली चिकित्सकहरूमा यसको भावना जागृत हुँदै गयो भने यो मेरो विचारमा 10-15 वर्षमा हामी यसलाई पुरा यो परनिर्भरता हामी तोड्छौँ भन्ने लाग्छ।
जस्तो यो परनिर्भरताको कुरा गरिरहँदा नेपाली औषधिहरू चाहिँ विदेशी आयातित औषधिभन्दा धेरै महँगा छन् भनेर पनि सुनिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा दुईवटा कुरा छ बहिनी। अब यी आरोपमा थोरै सत्यता पनि होला, थोरै असत्यता पनि छ, सत्यता पनि छैन। म के भन्छु भने अब कतिपय औषधि कस्तो खालको आउने कुरा हो नि त। तपाईँ अब हाम्रो विदेशी बजारबाट आएका औषधिहरू कतिपय औषधिहरूको कुरा गर्नुहुन्छ भने हामीले त के भन्छौँ भने हाम्रो उत्पादन तपाईँहरूले एकपल्ट गएर हेरिदिनुहोस्। हामी चाहिँ अहिले के पनि गरिरहेको छौँ भने हाम्रा चिकित्सकज्यूहरूलाई हाम्रो चाहिँ ग्रुपहरू उहाँहरूको चाहिँ टिम बनाएर उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँ टिम बनाएर हाम्रो प्लान्ट भिजिट गरिरहेको छौँ। How we manufacture, how the medicine you prescribe is being manufacture over here, हाम्रो प्लान्टमा कसरी it is being produce, होइन, कस्तो प्यारामिटर मिलाएर गरिरहेको छौँ भनेर हामीले चाहिँ उहाँहरूलाई बुझाइरहेको छौँ। र त्यस कारणले गर्दा त्यो जुन किसिमको यो हाम्रो महँगो भन्ने कुरा छ, हाम्रो त के हो भने हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ। हाम्रो जति पनि प्याकेजिङ मेटेरियल आउँछ हामी चाहिँ 1% ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई, होइन। र हाम्रो गुड्स भनेको चाहिँ हामी यहाँ आएर चाहिँ हाम्रो र मेटेरियलहरू, प्याकेजिङ मेटेरियलहरू, हाम्रो टेक्नोलोजी ल्याएर हामीले बनाउने कुराहरू हो। र त्यो बनाउँदाखेरि सर्टेन कम्पनीहरू जुन कम्पनीले चाहिँ कति मापदण्डै पुरा नगरेका कम्पनीहरू पनि औषधिहरू पनि नेपालमा छन्, ती औषधिसँग त हाम्रो प्रतिस्पर्धै हुन सक्दैन। त्यो औषधिको मूल्यसँग हामीले हाम्रो औषधिलाई धाप्नै मिल्दैन, किनभने कतिपय चाहिँ हामीले नभनौँ कति विदेशी कम्पनीहरू कस्तो प्लान्टमा बनाएका थिएन, कस्तो प्रोसिड्युरमा बनाएका छन्, कुन प्यारामिटर मिट गरेर बनाएको हुन्, ती औषधिले राखेको मूल्य र हाम्रो मूल्यमा चाहिँ
यो जुन विदेशी कम्पनीका औषधिभन्दा नेपालका औषधि महँगा छन् भन्ने चाहिँ यो भ्रम मात्रै फैलाएको भन्नुहुन्छ तपाईँ?
भ्रम मात्रै फैलाएको यो चाहिँ एक किसिमले ग्रान्ड डिजाइन नै हो भन्छु म त। नेपालको औषधिहरूको उद्योगको जुन किसिमले विकास भइरहेछन्, होइन, नेपालको औषधिको क्षेत्रमा जुन किसिमको विकास भइरहेछ, नेपालमा जुन औषधि उद्योगको विकास भइरहेछ, त्यो अवधारणालाई त्यो एउटा त्यो स्पेसहरू स्पिडलाई भनौँ न, त्यसलाई चाहिँ ब्रेक लाउनुपर्छ भन्ने कतिपय मान्छेहरू लागेका छन् र एउटा भ्रम पनि सिर्जना गर्न खोजेका छन् कि नेपालको औषधि धेरै उत्पादन छन्, महँगा छन्, गुणस्तरीय छैनन् भनेर। हामी सिधै बजारमा गएर हेऱ्यौँ भने त्यो कुरा चाहिँ हामी प्रमाणित गरिदिन सक्छौँ कि हाम्रो औषधि कति महँगा छन् कति महँगा छैन भनेर हामी प्रत्यक्ष रूपमै तपाईँलाई देखाएर पनि भन्न सक्छौँ कि हाम्रो उत्पादनहरू त्यस्ता महँगा उत्पादनहरू छैनन्।
जस्तो विदेशबाट औषधि आएन भने चाहिँ नेपाली बजारले नेपालको औषधिको बजारलाई धान्न सक्दैन, नेपालको बजारमा हाहाकारै मचिन्छ औषधिको भन्ने पनि सुनिन्छ। नेपालको औषधि उत्पादन गरेर नेपालको बजार चाहिँ धान्न नसक्ने अवस्था हो त?
होइन, यस्तो हो। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने कतिपय अब हामी करिब करिब 80वटा उत्पादनहरू, 80 देखि 100वटा मोलिक्युलहरू भन्छौँ हामी त्यसलाई, मोलिक्युल भनौँ न। जस्तो हाम्रो बी कम्प्लेक्सको मोलिक्युल हुन्छ, कफ सिरपको मोलिक्युल हुन्छ, एन्टिबायोटिक्सहरूको मोलिक्युलहरू हुन्छ। एन्टिबायोटिक पनि विभिन्न थरीका एन्टिबायोटिकहरू हुन्छन्, होइन। धेरै एन्टिबायोटिक्सहरूमा, धेरै बी कम्प्लेक्सहरूमा, धेरै कफ सिरपहरूमा, होइन, त्यसै गरी धेरै किसिमको श्वास प्रश्वास सम्बन्धी कुराहरूमा, त्यसै गरी तपाईँको चाहिँ डायबेटिक ड्रगहरू भयो, होइन, एन्टिहाइपरटेन्सिभ ड्रगहरू, यी उत्पादनहरू हामी सक्षम भइसकेका छौँ। सब सेल्फ सफिसियन्ट छौँ हामी नै उत्पादन गरेर हामीलाई, हामी भनौँ न हाम्रो बारेमा भन्नुहुन्छ, हामी देउराली जनताको बारेमा हामीसँग अहिले पनि हाम्रो जडित क्षमता छ, प्लान्टमा जडित क्षमता छ। करिब करिब हामीले 60% मात्रै हामीले चाहिँ हाम्रो जडित क्षमताको उपयोग गरेका छौँ। 40% हामीसँग अझै जडित क्षमताको चाहिँ त्यो हामीले उपयोग गर्न पाएको छैन, यो नन युटिलाइज भइरहेको छ भनौँ, अनयुटिलाइज छ भने त्यो 40% पनि क्षमता बढाएर हामीले गर्न सक्यो पायौँ भने त हाम्रो त्यो हामी नेपाली कम्पनी 53वटा कम्पनीले त्यसमा पनि हाम्रो क्षमताहरू सबैले उपयोग गरिरहेको अवस्था छैन। सबैले उत्पादन गर्ने अवस्था सिर्जना हुने हो भने त हामी धेरै क्षेत्रमा हामी त आत्मनिर्भरता बन्न सक्छौँ नि।
यो उपयोग गर्न नपाउनुको कारण के हुन सक्छ?
कस्तो भने अब त्यसमा चाहिँ बजारीकरणको कुरा आयो, होइन। बजार भनेको बिस्तारै विकास हुने कुराहरू हो, एकैचोटि बजार विकास हुने कुरा पनि हुँदैन, होइन। त्यसले पनि सर्टेन छलाङ मार्ने भनेको पनि राम्रो कुरा भएन। त्यो क्रमिक विकासको क्रममा चाहिँ आफ्नो आफ्नो कम्पनीको साइज अनुसार पनि त्यसलाई चाहिँ एकैचोटि उत्पादन नगरेर बिस्तारै उत्पादन गर्ने र मलिक्युलहरूको पनि अब सर्वेहरू गर्नु पऱ्यो, कस्ता मलिक्युलहरू चल्न सक्छन्, कुन मलिक्युललाई चाहिँ हामीले प्रतिस्पर्धी मलिक्युलहरूमा ल्याउने भन्ने कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दा युटिलाइज गर्न नपाएको अवस्था हो त्यो चाहिँ। र तर मेरो विचारमा विदेशको कतिपय औषधिहरू नआउँदैमा हामीले फरक पर्नेवाला छैन, त्यसमा हामी आत्मनिर्भर भइसकेको छौँ धेरै तरिका औषधिहरू। तर हुनसक्छ जस्तो अब क्यान्सर प्रडक्ट हामीले बनाउन सकेका छैनौँ, होइन। त्यस्तै गरी कतिपय अब न्युरो सम्बन्धी प्रडक्टहरू, होइन, न्युरो साइकोट्रोपिक सम्बन्धी ड्रगहरू र इन्जेक्टेबल आइटमहरू, विशेष गरी इन्जेक्टेबल आइटममा चाहिँ हामी परनिर्भर नै हो। इन्सुलिन जस्ता कुराहरू जुन एन्टी डायबिटिज पेसेन्टहरूलाई युज हुन्छ, इन्सुलिन जस्ता कुराहरूमा चाहिँ हामी अझ पनि हामीले एभाइलेबल गराउन नसकेको कुरा सत्यलाई स्वीकार्नै पर्छ। ती उत्पादनहरूमा चाहिँ हामी परनिर्भर छौँ, उहाँहरूप्रति।
हामी डिपेन्डेन्ट नै छौँ र त्यो हामीले रोक्यौँ भने त्यो हाहाकार हुने अवस्था हो, त्यसलाई हामीले स्वीकार्नै पर्छ। त्यस कुरामा चाहिँ हाम्रा छिमेकी देशलाई पनि हामीले आभार व्यक्त गर्नुपर्छ। जुन कुरा हामीले उत्पादन गर्न सक्छौँ उहाँहरूले दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ आभार धन्यवाद त भन्नै पऱ्यो नि, हामी त्यसलाई पनि धन्यवादै भन्न चाहन्छौँ। तर जुन कुरामा हामी सक्षम छौँ त्यो एकदमै हाहाकारै हुन्छ। कतिपय बेसिक कुराहरू, बेसिक इन्ग्रेडियन्ट भएको बेसिक मेडिसिनहरूमा चाहिँ हामी आत्मनिर्भर नै छौँ, त्यसमा चाहिँ हाहाकार हुनेवाला छैन, हामी नै दिन सक्छौँ सबै कुरा।
जस्तो नेपालमा औषधि उत्पादन गरेर निर्यात गर्ने सम्भावना कतिको छ?
निर्यात गर्ने सम्भावना त हाम्रो तर्फबाट चाहिँ हामीले प्रिपेयर गरिरहेछौँ। त्यसमा चाहिँ अब विभिन्न किसिमको अब अथोरिटीहरूको कुराहरू हुन्छ, पर्मिसनको कुराहरू हुन्छ, त्यसमा चाहिँ प्यारामिटरहरू मिट गर्ने कुरा हुन्छ। जस्तो अब हाम्रो नेपाल सरकारको अथोरिटी डिडिए छ होइन, डिडिएले चाहिँ अब त्यो एक्सपोर्टको लागि हामीलाई चाहिँ एक्सपोर्ट लाइसेन्सहरू दिनुपर्छ। त्यस्तै गरी जुन देशमा चाहिँ हामीले एक्सपोर्ट गर्ने हो त्यो देशको पनि सर्टेन अब त्यो औषधिको फार्माकोपियल स्ट्यान्डर्ड इन्टरनेसनल गर्ने त्यो संस्थाहरू त्योहरू हुन्छ कि त्यो संस्थाहरूबाट पनि पर्मिसन पाउँछ। जस्तो युएसएफडिए भन्छौँ हामी, त्यसै गरी सिपिए भन्छौँ, त्यस्तै गरी थुप्रै किसिमको हाम्रो जुन देशको हो, जुन देशमा हामीले सप्लाई गर्ने हो त्यो देशको आफ्नो फार्माकोपियल स्ट्यान्डर्ड हुन्छ कि, र उनीहरूले चाहिँ आफ्नो किसिमको सर्टिफिकेटहरू सर्टिफाइड गर्नुपर्छ र त्यो लिन सक्यौँ भनेर हामी त्यो प्रोसेसमा चाहिँ छौँ। र अहिले चाहिँ हामीले त्यो किसिमको एक्सपोर्टको हामीले सम्भावना अलि थोरै, तर हामी त्यसमा लागिरहेछौँ। सम्भावना छ, एक्सपोर्टको सम्भावना नभए होइन। हामीले धेरै देशहरूले आग्रह पनि गरिरहेछन् तपाईँहरू हाम्रो देशलाई औषधि दिनुहोस् भनेर, तर सर्टेन प्रोसिड्युरहरू मिलाउँदाखेरि किन देशको भित्र भएपछि देशको नागरिक भएपछि देशको नियम कानुन उसलाई पनि त मान्नु पऱ्यो होइन। देशले बनाएका नियमहरू, देशले बनाएका प्रोसिड्युरहरू, देशका नियम कानुनभन्दा हामी माथि हुन सक्दैनौँ, त्योभित्र रहेर काम गर्ने हो। त्यसो
जस्तो अहिले नेपालमा उत्पादन भइरहेका औषधिलाई चाहिँ कच्चा पदार्थ हामीले बाहिरबाटै आयात गरेर नै व्यवस्थापन गर्छौँ।
बाहिरबाटै
जस्तो नेपाल चाहिँ जडीबुटीको धनी देश, नेपालमै कच्चा पदार्थ उत्पादन गरेर औषधि उत्पादन गर्न सकिँदैन र?
त्यो सम्भावना प्रचुर छ, तर त्यसको लागि अब इनिसिएटिभ लिने कुराहरू हो नि। अब पक्कै पनि अब जस्तो यसमा चाहिँ एपिआई भन्छौँ कि हामी, एक्टिभ फर्मा इन्ग्रेडियन्ट भन्छ। मेन कुरो औषधि बनाउनु भने एक्टिभ फर्मा इन्ग्रेडियन्ट हो। जस्तो हामीसँग प्रचुर मात्रामा र मेटेरियल ऊ भए पनि, जडीबुटी भए पनि त्यसबाट लिने एक्सट्र्याक्ट भनेको त मूल तत्त्व लिनु पऱ्यो नि। त्यो मूल तत्त्व लिनको लागि त्यो एक्सट्र्याक्ट गर्ने जुन किसिमको मेसिनरी कुराहरू हुन्छ, टेक्नोलोजी हुन्छ, त्यो हामीसँग छैन अहिले। त्यो टेक्नोलोजी इस्टाब्लिसको लागि त अब त्यसमा ठुलो धनराशिहरू खर्च हुन्छन्, त्यसको लागि चाहिने विशेषज्ञहरू चाहिन्छ, त्यसको लागि पहल गर्ने त सरकारले नै हो। सरकारको लेभलबाट गऱ्यो भने त्यो सम्भव पनि छ लाग्छ हामीलाई पनि। हामी आशावादी पनि हामीले सरकारलाई खचखचाइरहेको रहन्छौँ, किन हामी कहाँ पनि र मेटेरियल बनाउने कम्पनी नराख्ने, हामी प्रडक्सन त गर्छौँ होइन।
हामीले नेपालबाटै जडीबुटी भारत पठाएर त्यसलाई महँगोमा ल्याउनु पर्ने अवस्था छ।
हजुर, धेरै कुरा हामी थर्ड कन्ट्रीमा हामी पठाउँछौँ हाम्रो र मेटेरियलहरू, त्यसबाट उहाँहरूले चाहिँ एक्सट्र्याक्ट गर्छन्, त्यो र मेटेरियलहरू कतिपय बेला हामी कहाँ आइपुग्छन्। र र मेटेरियलको सोर्स त धेरै जस्तो चाइना पनि हो। चाइनाले चाहिँ एपिआई भन्नाले चाइनामा चाहिँ धेरै जस्तो र मेटेरियलहरू त्यता उनीहरू आफ्नै म्यानुफ्याक्चरिङ युनिट भएर उहाँहरूले आफैले उत्पादन गरेर र मेटेरियलहरू चाहिँ अरू थर्ड कन्ट्री अरू देशहरूलाई बेच्ने हो नि। भनेपछि हामीसँग चाहिँ अहिले सम्भावना चाहिँ छ, तर त्यसलाई मेटेरियलाइज गर्ने कुरामा चाहिँ अब अहिलेसम्म हाम्रो प्रयास भएको जस्तो लाग्दैन।
सरकारी तर्फबाट यो कुरा अघि बढ्यो भने, सहयोग भयो भने चाहिँ हुन्छ।
सहयोग भन्यो भने हुनसक्छ। त्यसमा चाहिँ हाम्रो उद्योगपतिहरूले पनि अब बेला बेलामा विचार विमर्श गरिराखेको हो। त्यसमा चाहिँ अब सरकारी पक्षबाट सहयोग सद्भाव भयो र फन्डिङको कुराहरू पनि हुन्छ, ठुलो फन्ड लाग्न सक्छ होइन, बजेट इन्भेस्टमेन्टको कुराहरू पनि हुन्छ। ती सबै कुरामा मिल्यो भने सम्भावना छ नेपालमा, हामी प्रचुर सम्भावना देख्छौँ यसमा चाहिँ।
देउराली जनताको भोलिका योजनाहरू के के छन्, के कस्ता छन्?
अब हामीले चाहिँ नेपालमा चाहिँ हामी जुन किसिमको मिसन भिजन लिएर हामीले बेलामा हाम्रो चाहिँ हिस्ट्री कस्तो छ भने हामी 47 सालमा चाहिँ हामीले कमर्सियल प्रोडक्सन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ हाम्रो चाहिँ आइएसओ जिएमपी नेपालमा चाहिँ जुन हामीले चाहिँ के भन्यौँ भने हामीले उत्पादन गरेको औषधिलाई चाहिँ अडिटिङ हुनु पऱ्यो। हामीले बनाएको हामीले राम्रो छ भनेर मात्रै भएन नि, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ प्रमाणीकरण हुनु पऱ्यो कि तपाईँले बनाएको साँच्चै औषधि अन्तर्राष्ट्रिय छ भन्नको लागि त्यो चाहिँ आइएसओ भनेर भन्छौँ कि जुन पनि स्ट्यान्डर्डाइजेसन भन्छ। यो भनेको चाहिँ आइएसओ भन्नाले चाहिँ बहिनीहरूले बुझ्नुभयो होला, इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन अर्गनाइजेसन भन्छ। ती संस्थाहरूबाट चाहिँ त्यो चाहिँ प्रमाणीकरण हुनुपर्छ। र हामीले चाहिँ नेपालमा चाहिँ हामीले बनाएको औषधिहरू आइदिउँ, हेरिदिनुहोस्, हाम्रो प्रमाणीकरण गरिदिनुहोस्, हामीले बनाएको औषधि अन्तर्राष्ट्रिय छ कि छैन भनेर चाहिँ हामीले चाहिँ नर्वे स्थित डिएनबी भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ यो आइएसओको स्ट्यान्डर्डाइजेसनको क्षेत्रमा काम गर्छ र उहाँलाई इन्भाइट गरेर हामीले हाम्रो अडिटिङ गरायौँ र उहाँहरूले चाहिँ हो तपाईँहरूले बनाएको औषधि चाहिँ साँच्चै अन्तर्राष्ट्रियको छन् भनेर उहाँहरूले हामीलाई प्रमाणपत्र दिएको छ।
प्रमाणीकरण।
नेपालमा पहिलोपल्ट आइएसओ र आइएसओ सर्टिफाइड कम्पनी हामी नै हो होइन, देउराली जनता नै हो।
देउराली जनता नै।
आइएसओ 9001 र 14001 भन्छन्। आइएसओ पनि विभिन्न थरीका हुन्छन्, कुन चाहिँ क्वालिटीमा हुन्छ, कुन चाहिँ म्यानेजमेन्टमा हुन्छ होइन, कुन चाहिँ अब त्यसको चाहिँ गुणस्तरमा अब हुन्छ होइन, त कुनै चाहिँ त्यसको चाहिँ अब विभिन्न किसिमको चाहिँ त्यसको चाहिँ भनौँ पोर्टफोलियोलाई लिएर हुन्छ। विशेष गरी गुणस्तरमा र हामीले लिएको चाहिँ गुणस्तर इन्भाइरोमेन्टमा हुन्छ, हामीले लिएको चाहिँ गुणस्तर इन्भाइरोमेन्टमा लिएको हो। हाम्रो औषधि आइएसओ 9001 र 14001 चाहिँ नेपालमा पहिलोपल्ट सर्टिफाइड भएको कम्पनी हामी नै हो, देउराली जनता।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
अन्त्यमा सरकारी तर्फबाट कस्तो सहयोग भयो भने चाहिँ नेपाली औषधि उत्पादनको बजार चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले चाहेको चाहिँ सरकारसँग अनुरोध गरिरहेको चाहिँ हामीले अब प्रत्यक्ष रूपमा भन्दा चाहिँ हामी जुन जुन औषधिमा सक्षम छौँ, हामी जुन औषधिमा चाहिँ भनौँ निर्भरतामा हामी अगाडि आइरहेको छौँ, आत्मनिर्भर भइसकेका छौँ, हामीले बनाउन सक्ने उत्पादनहरू हामीले उहाँ सरकारलाई जानकारी गराएको छौँ, हामी यो उत्पादन जुनसुकै कस्टमा दिन सक्छौँ, हामीले उत्पादन गरेर बजारीकरण पनि गरिरहेको छौँ भने ती औषधिहरूलाई चाहिँ इम्पोर्टलाई डिस्करेज गर्नु पर्यो होइन।
जस्तो यो इम्पोर्टलाई डिस्करेज गर्ने कुरा आउँदाखेरि पनि त विवादमै परिरहेको छ नि सरकार।
होइन, इम्पोर्टलाई डिस्करेज हामीले सबैलाई गर्नुपर्छ भनेको छैन, साधारण सुरुवात त गर्न सकिन्छ नि होइन। अब विभिन्न तरिकाहरू हुनसक्छ नि। इम्पोर्टलाई डिस्करेज गर्ने भने उहाँहरूलाई चाहिँ पुरा रूपमा निषेधै गर्ने भन्न खोजेको होइन नि। हामीले भन्न चाहेको चाहिँ अलिकति भए रेस्ट्रिक्सन गर्ने होइन, हामीले उत्पादनलाई चाहिँ कसरी चाहिँ इन्करेज गर्ने, अलि प्रिभिलेज दिने होइन।
बढावा दिने अलिकति।
र अब नेपाली चिकित्सकज्यूहरूले चाहिँ यसलाई अलिक मन पराइदिनु पऱ्यो, हाम्रो औषधिलाई बढीभन्दा बढी प्रेसर दिनु पऱ्यो। र सरकारी तर्फबाट भन्ने हो भने चाहिँ सरकारले चाहिँ जुन किसिमको ट्याक्स लगाइरहेको छ, 1% ट्याक्स हाम्रो प्याकेजमा त्यसलाई चाहिँ अब किनभने यो त जनस्वास्थ्यमा चाहिँ योगदान दिने कुरा हो नि औषधि भनेको त, त्यसमा ऊ गरिदियो भने र अब बेला बेलामा हामीले जुन किसिमको नयाँ उत्पादन गर्नको लागि हामी चाहिँ निवेदनहरू दिन्छौँ होइन, त्यसलाई चाहिँ अलि स्पिडाइज गरेर त्यसको रेजिस्ट्रेसनहरू गरिदिने, त्यसको लागि फर्मुलेसनको लागि चाहिँ अडिटिङहरू गरिदिने र त्यसको ल्याब टेस्ट गर्दै ल्याब टेस्टको रिपोर्टहरू चाहिँ अहिले बेलामा त्यसलाई चाहिँ हामीले चाहिँ ल्याब टेस्टको रिपोर्टहरूलाई बेलामा चाहिँ एभाइलेबल गराइदिने होइन। र त्यो बेलामा चाहिँ बेला बेलामा चाहिँ हाम्रो फ्याक्ट्रीलाई चाहिँ गएर चाहिँ अडिटिङ गराइदिने र गरेर चाहिँ गरियो भने र सरकारको तर्फबाट अब ब्याङ्कहरूलाई पनि नेगोसिएट गरेर यो चाहिँ उद्योगहरू भनेको चाहिँ अब उद्योगहरूले त्यो रोजगारीहरू सिर्जना गर्छ र ब्याङ्क इन्ट्रेस्टहरू अलिक धेरै भइरहेछ। जस्तो तपाईँ अरू उद्योगको सरह नै हामीलाई पनि औषधि उद्योगलाई पनि हाम्रो चाहिँ ब्याङ्क इन्ट्रेस्ट लागिरहेछ भने त्यो ब्याङ्क इन्ट्रेस्टलाई पनि अलिकति नोमिनाइज गर्न सरकारले चाहिँ पहल कदमी गरिदियो र अब नेगोसिएट गराइदियो भने भनौँ न, अब भनौँ ब्याङ्क इन्ट्रेस्ट चाहिँ तपाईँको 2-4%मा 1-2%मा पायो भने अब हाम्रो उद्योगहरू चाहिँ उत्साहित हुने हुन् नि। भने ब्याङ्क इन्ट्रेस्टले नै थिचेर पनि कतिपय उद्योगहरू अगाडि आउन नसकेको अवस्था पनि छ। त्यस कारणले गर्दा ती कुरामा चाहिँ सरकारले यसो ध्यान दिइदिएर र अलिकति अब र मेटेरियल इन्डियाबाट चाहिँ हाम्रो र मेटेरियलहरू आउँदाखेरि चाहिँ त्यो र मेटेरियलहरू चाहिँ महिनौ महिना लगाएर चाहिँ हामीले चाहिँ लिएर आउनुपर्छ। तपाईँको हाम्रो र मेटेरियल चाहिँ कलकत्ता बन्दरगाहमा रोकिन्छ होइन, कलकत्ता बन्दरगाहमा हाम्रो नेपालसम्म आइपुग्न तपाईँको त 2 महिनासम्म समय लिएको अवस्था छ। त्यसलाई चाहिँ अलिक स्पिडाइज गरेर गभर्मेन्ट टु गभर्मेन्ट नेगोसिएट गरेर त्यसलाई चाहिँ कसरी भन्दा छिटोभन्दा छिटो चाहिँ यहाँ चाहिँ एभाइलेबल हुने अवस्था सिर्जना गरिदिनु भयो भने त्यो चाहिँ गभर्मेन्टको तर्फबाट गर्न सक्यो भने
सरकारले यस्ता विभिन्न पक्षमा सहयोग गर्दै आयो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
सहयोग गर्यो भने आयो भने चाहिँ अगाडि बढ्न सकिन्छ नेपाली बजार।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी चाहिँ अब thanks भन्न चाहन्छु तपाईँको यो हेल्थ टेलिभिजनलाई। मैले हेल्थ टेलिभिजन चाहिँ मैले यो चाहिँ समयको माग अनुसार आएको जस्तो लाग्छ होइन, किनभने हामी चाहिँ बजारमा एउटा छुट्टै हेल्थ रिलेटेड प्रोग्रामहरू लिएर आउने एउटा टेलिभिजनको हामीले आवश्यकता महसुस गरेका थियौँ। त्यो आवश्यकता चाहिँ हेल्थ टेलिभिजनले चाहिँ पुरा गरेको छ। यो चाहिँ एक्सक्लुसिभली चाहिँ हेल्थ सम्बन्धी नै प्रोग्राम लिएर आएको भएर यो चाहिँ एकदम एडमाइरेबल काम गर्नुभएको छ हेल्थ टेलिभिजनले। र नेपाली बजार नेपाली हाम्रो जनतालाई पनि के भन्न चाहन्छु भने हामीले बनाएको उत्पादनहरू अन्तर्राष्ट्रिय स्तर गुणस्तरका छन्। यी गुणस्तरहरू तपाईँहरूले सकभर हाम्रो औषधिहरूलाई नै उपभोग गर्दा प्राथमिकता दिइदिनुहोस् होइन। र हामीले पनि थुप्रै हामीले चाहिँ हेल्थ रिलेटेड प्रोग्रामहरूमा सहयोग गरिरहेका छौँ, गभर्मेन्टलाई सहयोग गरिरहेका छौँ। अब त्यस्तै गरिकन विभिन्न सिएमई प्रोग्रामहरू हुन्छ। सिएमई प्रोग्राम भनेको चाहिँ कस्तो भने कन्टिन्यू मेडिकल एजुकेसन भन्छ, त्यस्तो प्रोग्रामहरूलाई सहयोग गर्छौँ। त्यस्तै गरी विभिन्न हेल्थ क्याम्पहरू हुन्छ, देशभरिमा थुप्रै हेल्थ क्याम्पहरूलाई हामीले चाहिँ फ्री निःशुल्क औषधिहरू उत्पादन औषधिहरू दिएर सहयोग गर्ने गरेका छौँ। र त्यस्तै गरिकन विशेषज्ञ परामर्श पनि दिने चाहिँ हामीले चाहिँ जमर्को गरिरहेको पनि छौँ। र यस्ता कारणले गर्दा देश चाहिँ हामी चाहिँ आत्मनिर्भरताको दिशामा गइरहेछ र नेपाली उत्पादनलाई माया गरौँ, नेपाललाई माया गरौँ भनेर जुन हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ देशलाई सुखी होइन, सुखी र समृद्ध नेपाल भनेको छ नि, हेल्थ नै राम्रो नभइकन त सुखी र समृद्ध पक्कै हुन सकिँदैन। त्यसैले हेल्थको जीवन स्तरलाई, जुन हेल्थ स्तरलाई, स्वास्थ्यको स्तरलाई उकास्ने काममा हामी देउराली जनताको तर्फबाट हामी पूर्ण पूर्ण रूपमा प्रतिबद्ध छौँ र हामी अझ राम्रा उत्पादनहरू हामी नेपाली बजारलाई दिन्छौँ। हामी जनताको लागि सेवामा हामी सधैँ समर्पित छौँ। हामी देउराली जनता सधैँ एक कदम अगाडि बढेर हामी जनताको सेवामा हामी अगाडि लागिपर्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, Thank you.
दर्शकवृन्द, फर्मा अपडेटको आजको एपिसोडमा हामीले देउराली जनता फर्मास्युटिकल्स र यसले गरेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी दियौँ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।